बाली नउब्जोस्। औ भेडा बाख्रा र गाई बस्तु कोठमा नै होस् सर्वदा, तर मलाई उच्च स्थानमा राख्ने परम प्रभुमा राख्ने छु आश। तर मलाई उच्च स्थानमा राख्ने परम प्रभुमा राख्ने छु आश। मैले मेरो मनमा अठोट गरेको छु, मैले मेरो मनमा अठोट गरेको छु, रमाउँदै जीवनभर प्रभुको सेवा गर्नेछु। रमाउँदै जीवनभर प्रभुको सेवा गर्नेछु। चाहे विपत्तिको दिनले बेसरी मलाई मिचोस्, चाहे विपत्तिको दिनले बेसरी मलाई मिचोस्, औ सबै मानिसहरू मेरो शिरमाथि सवार हो, तर मलाई भरपुरीको देशमा पुर्याउनेमा राख्ने छु विश्वास। तर मलाई भरपुरीको देशमा पुर्याउनेमा राख्ने छु विश्वास। मैले मेरो मनमा अठोट गरेको छु, मैले मेरो मनमा अठोट गरेको छु, रमाउँदै जीवनभर प्रभुको सेवा गर्नेछु। रमाउँदै जीवनभर प्रभुको सेवा गर्नेछु। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढौ र मानौ दिनभरि जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढ़ो और मानो रोज बरोज, रहा में खतरा कोई न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and always, it will help you all the way. Oh, the best book to read is the Bible.
हुन्छ भक्त भाइ आउनुहोस् अब।
हजुर,
जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह।
मेरो आवाज सुन्दै हुनुहुन्छ नि? मेरो आवाज सुन्दै हुनुहुन्छ?
सुनिरहेको।
ल ल, हामी प्रभुलाई धन्यवाद होस्। प्रभुले फेरि पनि तपाईँहरूको साथमा मिलेर गिवन परिवार साथै जतिजना अनलाइनमा हुनुहुन्छ सबैसँग यसरी अनलाइन सेवा गर्ने हामीलाई सौभाग्य दिनुभयो। यसको लागि हामी सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो सबै प्रभुको योजना हो, परमेश्वरको विचार हो, त्यसको लागि हामी आभारी छौँ। अब हामीले अगाडि यो जक्कैको विषयमा हामीले हेरेर गएका थियौँ अनि जसमध्ये 9वटा पोइन्ट चाहिँ हामीले हेरिसकेका थियौँ। अब 10, 11, 12 3वटा पोइन्ट रहेको छ अनि त्यो भागलाई हामी थोरै मनन गर्नेछौँ। आउनुहोस् त मसँग लुकाको किताब 19 अध्यायको 8 पदलाई पढिदिनुहोस् कसैले। लुका 19 को 8 पद सुन्नुभएको छ? हेलो, सुन्नुभएको छ? मैले त सुनेन त, यता आवाज आएका छैन।
सुनिँदैछ भाइ, सुनिँदैछ।
ए ल, लुका 19 अध्यायको 8 पदलाई पढिदिनुहोस्।
कसैले पढेन।
नभए
अनि जक्कै उभे र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु।
हजुर, अनि मर्कुसको किताब 8 अध्यायको 36 पदलाई पनि पढिदिनुहोस्।
किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ र?
हामी वचन सहायताको लागि प्रार्थना गर्छौँ। जिउँदो विश्वासयोग्य धर्मी साँचो सत्य परमेश्वर, सारा सृष्टिको मालिक तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो, हुनाउने प्रभु, तपाईँ हाम्रो बिचमा यस घडी पनि उपस्थित हुनुहुन्छ। जहीँ तहीँ हामीले तपाईँलाई सुखी दुखी तुलाएका छौँ। एकपल्ट तपाईँको बहुमूल्य रगतको नजिकमा आउँदछौँ, त्यो अमूल्य रगतको हे प्रभुजी छिटकाउ मुनि आउँदछौँ। प्रभुजी तपाईँको रगतले मलाई हामीलाई धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्। अब यस कम्पाउन्डलाई अनि साथै प्रभुजी हामी जति अनलाइनमा छौँ, तपाईँका जनहरू जहीँ तहीँबाट जुट्नु भएको छ, उहाँहरू सबलाई पनि तपाईँको रगतले धोएर शुद्ध पवित्र गर्नुहोस्। प्रार्थना छ, बिना पवित्रता तपाईँलाई हामी देख्न सक्दैनौँ अनि तपाईँ परमेश्वरको नजिकमा हामी पुग्न सक्दैनौँ। यस कारणले गर्दा अनि तपाईँले हामीलाई पवित्र गर्नुहोस्, बिन्ती प्रार्थना छ। धन्यवाद चढाउँदछौँ र विशेष फेरि पनि प्रभु यो दुर्बल एउटा तुच्छ कमजोर दास तपाईँको सम्मुखमा खडा छु। तपाईँको वचनलाई लिएर तपाईँका छोराछोरीहरूको सामु, तपाईँका दास दासीहरूको सामुन्ने आज उभिने म लायकको म आफूलाई पाउँदिनँ। मलाई क्रुसको पछाडि लुकाउनुहोस्। मेरो ज्ञान बुद्धि मेरो विचारका कुराहरूलाई तपाईँले क्रुसको पछाडि लुकाउनुहोस्। अनि तपाईँ बोल्ने परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। भजन सङ्ग्रह 81:10 मेरो जीवनमा पुरा गर्नुहोस्। हे प्रभुजी, तपाईँले भन्नुभएको छ आगर म तँलाई भरिदिनेछु। साथै प्रभुजी आज यर्मिया 33:3 अनि लुका 12:12 अनि हे प्रभु आजको प्रतिज्ञा क्यालेन्डर वचन मत्ती 10:19 तपाईँले पुरा गरिकन तपाईँले आफ्नो नामको महिमा लिनुहोस्। मेरो बोल्ने ओठका र जिब्रोलाई तपाईँको हे प्रभु भुम्रोको आगोले शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस्। म बोल्न जान्दिनँ, भद्दा मान्छे अनि समाज एउटा हे प्रभुजी बोधो भएको समाज भोधो भएको मान्छे हुँ। मलाई फेरि पनि तपाईँ प्रभुले आफ्नो महिमाको लागि, आफ्नो मण्डलीको उन्नतिको लागि तपाईँले आज कसरी बोल्नुपर्छ तपाईँले मलाई सहायता गर्नुहोस्, बिन्ती प्रार्थना गर्दछु। अनि जे बोल्नुपर्छ तपाईँले त्यो शब्द मुखमा हालिदिनुहोस् र जे बोल्नु पर्दैन मलाई त्यो कुराबाट रोक्नुहोस्। हे प्रभु धन्यवाद छ। अब सबै दिनता नम्रतापूर्वक मेरा सबै अधर्मलाई स्वीकार गर्दै क्रुसको पछाडि म आफूलाई लाउँदै धन्यवादसहित प्रार्थना जति वचन पढिगएका छौँ लुकाको पुस्तकबाट 19 अध्यायबाट र मर्कुसको किताब 8 अध्याय 36 पदलाई हेरिकन गएका छौँ। सो प्रभु तपाईँ म हामीसँग बातचित गरी बक्सिनुहोस्। सबै धन्यवाद बिन्ती प्रार्थना स्वर्गीय पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन। अनि यहाँ हामीले पढेर गए, हामीले विगत दिनमा यो कुरा चाहिँ हेरेर गएका थियौँ। अनि यरीहो भनेको चाहिँ एउटा हाम्रो जीवनलाई देखाउँदछ, एउटा अर्थात् यरीहोले चाहिँ एउटा दुर्गन्धित ठाउँलाई देखाउँछ, श्रापित ठाउँलाई देखाउँछ भनिकन हामीले हाम्रो जीवनसँग त्यो कुरालाई तुलना गरेका थियौँ। अनि महसुल उठाउने व्यक्तिलाई प्रभुले कसरी चुन्नुभयो, अनि महसुल उठाउने व्यक्तिहरू ती दिनमा पापीहरू भनिकन व्यवस्था अनुसार या यहुदीहरूको रीति अनुसार तिनीहरूले चाहिँ पापी भनिकन सम्झन्थे। अनि त्यो विषयमा हेरेका थियौँ। अनि जक्कैले कसरी प्रभु यीशुलाई हेर्ने इच्छा उनको भित्र थियो, अनि त्यो इच्छालाई हामीले कसरी जान्न सक्यौँ है। अनि प्रभु विभिन्न प्रकारले आफ्नो समयमा ती दिनहरूमा आफ्ना जनहरूसँग है अनि त्यसरी देखा परिनु भयो, चिनिनु भयो भन्ने कुरालाई लिएर हेरेका थियौँ। अनि जक्कै चाहिँ पुड्का थिए भन्ने विषयलाई पनि हामी हेरेका थियौँ। अनि यो पुड्कोपनले हाम्रो आत्मिक जीवनको एउटा पुड्कोपनलाई देखाउँदछ। अनि जसमा चाहिँ आज हामीले उद्धार पायो, मुक्ति पाएर पनि आज हामी कति सालौँ बितेर जान्छ, हामीले ठिक प्रकारको प्रभुलाई आराधना उपासना सेवकाई हामीले गर्न जानेका हुँदैनौँ। अनि कहिले हामीले गवाही साक्षी हामी दिन सक्दैनौँ, हामी डराउँछौँ, भयभीत हुन्छौँ। अनि यो कुरालाई हामीले यो पुड्कोपनाको अनुभवलाई हामीले हेरेका थियौँ। अनि यसै प्रकारले जक्कै भनिकन प्रभुले नाम काटेर बोलाउनु भयो। अनि यसै कारण प्रभुले हामी सबैको नामलाई जान्नुहुन्छ, हामी सबैको नामलाई प्रभुले के गर्नुहुन्छ, चिन्नुहुन्छ। किनभने हामी जहाँ रहे पनि, जुन ठाउँमा रहे पनि, अनि जुन जुन अवस्थामा रहे तापनि प्रभुले हाम्रो सबै अवस्था साथसाथै हाम्रो नामलाई प्रभुले चिन्नुहुन्छ। किनभने यशैया 43 अध्यायमा पनि मैले तिमीलाई नाम काटेर बोलाएको भनिकन प्रभुको वचनले बताउनुहुन्छ। अनि यसै प्रकारले आज यो घरको विषयमा हामीले हेरेका थियौँ। अनि यो घर भनेको चाहिँ एउटा जीवनलाई, एउटा मानवीय जीवनलाई देखाउँदछ, जुन चाहिँ आज प्रभु यीशु मसीहलाई नपाएको खण्डमा यो जक्कैको जीवन चाहिँ एकदमै एउटा शून्यतामा थियो है। उसले यो उद्धार मुक्ति विहीन थियो। अनि यसै कारणले गर्दा आज यो कुरा मलाई तिम्रो घरमा बस्न एकदमै जरुरी छ भनिकन आज प्रभुले जक्कैको जीवनमा एउटा बस्ने एउटा निर्णय गर्नुभएको कुरालाई हामीले जान्न सक्यौँ। अनि साथै अनि 6 पदमा चाहिँ आनन्दको साथमा उनले के गरे, स्वागत गरे प्रभुलाई। अनि अर्थात् प्रभु यीशु मसीहलाई उनले हृदयमा चाहिँ के गर्नुभयो, अनि ग्रहण गर्नुभयो भन्ने कुरा चाहिँ हामीले जान्न सक्यौँ है। अनि त्यसपछि गएर अनि त्यसपछि 7 पदमा चाहिँ गनगन गरेको कुरालाई हामीले हेर्नु पायो। किनभने जब हामीले उद्धार मुक्ति पाइसकेपछि अनि यस प्रकारको प्रतिक्रिया हाम्रो जीवनमा आउँछ, हाम्रो छरछिमेकीबाट आउँछ, हाम्रो साथीभाइहरूबाट आउँछ, हाम्रा कति प्रकारका आफन्तहरूबाट आउँछ जसले प्रभुलाई पाएका छैनन्। प्रभु यीशु मसीहलाई ग्रहण गरिसकेपछि हाम्रो जीवनमा यस्तो गनगन अनि सतावटहरू सुरु हुन्छ। यो चाहिँ हाम्रो एउटा उद्धारको एउटा चिनो हो है। हामीले उद्धार पाएका छौँ भन्ने कुरा मुक्तिको एउटा चिनो हो। यो कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ आउन आवश्यक छ। अनि जति यस्ता कुराहरू हाम्रो जीवनमा आउँछन् ती कुराले हामीलाई अझै प्रभुमा बनाउँदछ। हामी अझै प्रभुको सन्मुखमा नजिकमा हामी जान पाउँदछौँ भन्ने कुरालाई हेरेका थियौँ। अनि अब यहाँ दुईवटा कुरा चाहिँ यो 8 पदमा लेखेको छ। अनि यो जक्कैले चाहिँ है सम्पत्तिको आधा भाग चाहिँ म गरिबहरूलाई दिन्छु भनिकन यहाँ पहिलो भागमा बताइएको छ। अनि यो जक्कै चाहिँ प्रभुलाई नपाउँदा है एउटा यदि यो शारीरिक प्रकारको धनी भए तापनि है एउटा महसुल उठाउनेको हाकिम थियो है, तर उसले जुन जुन प्रकारले अनि त्यो धन सम्पत्ति जम्मा गरेको भए पनि संसारको लागि धनी थियो, तर आत्मिक जीवनमा चाहिँ के थियो, शून्य थियो है। यस कारणले गर्दा जब उसले प्रभु यीशु मसीहलाई ग्रहण गरिसकेपछि अब उसको जीवनमा एउटा दुईटा कुरा चाहिँ हामीले यहाँ देख्छौँ है। यो कुरा चाहिँ अरू कसैले पनि उसलाई सिकाउनु परेन, कसैले भन्नु परेन है। प्रभु यीशु मसीहले पनि भन्नु भएन है कि तिमीले अब आधा भाग चाहिँ सम्पत्तिको आधा भाग तिमीले गरिबहरूलाई दिनुपर्छ भन्ने कुरा प्रभुले भन्नु भएन। अनि यहाँ कसैबाट मैले अन्याय गरेर लिएको छु भने 4 गुणा फिर्ता गरिदिन्छु भन्ने कुरा कसैले अयुबलाई के अरे यो जक्कैलाई चाहिँ सिकाउनु परेन है।
यो चाहिँ जब उद्धार पाइसकेपछि है यो हृदयबाट नै आउने कुरा हो है। अनि जब प्रभुलाई चिनिसकेपछि, प्रभुको उद्धार मुक्तिको परिचयमा आएपछि अनि यो कुरा चाहिँ एकदमै अन्तस्करणबाट नै, अनि आज यो संसारको कुरा चाहिँ केही पनि नरहेछ, धन दौलत केही पनि नरहेछ भन्ने कुरा जब यो जक्कैले बुझे, त्यसपछि अब यो उसले चाहिँ एउटा आध्यात्मिक धनको खोजी आज उसले गरेको कुरा हामी चाहिँ जान्न पाउँदछौँ है। यो चाहिँ हामीले हेरेर गएका छौँ यो 8 पदमा। अनि यस कारणले गर्दा यहाँ अब हामीले हेरेका थियौँ है, जबसम्म प्रभुलाई यो जक्कैले पाएको थिएन, ऊ चाहिँ एउटा गरिब अवस्थामा थियो है, ताकि उसले जति नै संसारको धनले पुरिए तापनि उसको जीवनमा के थियो, एउटा शून्यपना थियो, खालीपना थियो है। अनि उसलाई कुनै कुराले पनि तृप्ति दिन सक्दैन थियो है। अब यो कुरालाई हामीले हेरेर गएका हेर्न जाँदैछौँ। अनि यस कारणले गर्दा यहाँ यो मर्कुसको किताब 8 अध्यायको 36 भन्दछ, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ र भनिकन यहाँ प्रश्न गरिएको छ है। वास्तविक आज संसारको कुरा है, सारा संसारलाई मान्छेले है कुनै प्रकारले पनि अनि हात पारे भने पनि उसलाई केही पनि फाइदा छैन है। उसले प्राणको सट्टामा उसले केही पनि उसले दिन सक्दैन पनि है। अब एउटा उदाहरण छ यो अलेक्जेन्डरको विषयमा है। उसले चाहिँ सारा संसारलाई जित्दै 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 आयो है। अनि जब इन्डियामा आइसकेपछि है उसलाई एउटा बिमार लाग्यो, अनि त्यो बिमारले चाहिँ एउटा मृत्यु सायमा जानु पर्यो है। अनि त्यतिखेर उसले मर्नुभन्दा अगाडि उसले के भन्दै थियो भन्दाखेरि, अनि जब म मर्छु तिमीले बाकसमा लाँदाखेरि है, दफन गर्न लाँदाखेरि मेरो दुईटै हात चाहिँ बाकसबाट बाहिर निकालिदिनु भनिकन उहाँले भन्नुभएको कुरा हामी सुन्छौँ है। प्रभुको दासहरूले कतिचोटि वचन दिँदा यो कुराहरू चाहिँ बताउनुहुन्छ। त साँच्चै अब ऊ जब मर्यो, अब उसको हात चाहिँ दुईटै हात बाकसबाट बाहिर निकाल्यो अनि त्यसरी उसलाई चाहिँ दफन गर्न लग्यो है। सोही प्रकारले आज उसले यत्रो सारा संसारलाई जितेको थियो, एउटा सम्राट भएर है, सबै कुराले सबै देशलाई अधिकार गर्दै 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 आएको थियो। अन्तमा ऊ चाहिँ है सबै कुरा के रहेछ, व्यर्थ रहेछ भन्ने कुरालाई उसले जान्यो होइन। यसै कारणले गर्दा प्रिय, आज संसारमा भएको कुरा, भौतिक कुराहरू, आज यो सबै कुरा व्यर्थै छ है। यसकारण उपदेशकले भन्छ सब कुरा व्यर्थै व्यर्थ व्यर्थै व्यर्थ भनिकन भन्नुहुन्छ है। यहाँ चाहिँ मान्छेले गरेको, सूर्यमुनि गरेका हरेक कुराहरू चाहिँ व्यर्थताको विषयमा अनि यो उपदेशकमा चाहिँ बताइएको छ है। त यसै कारणले गर्दा अब यहाँ यो व्यक्तिले चाहिँ है, यो जक्कैले चाहिँ कसरी यो कुरा भन्नु सके त है भन्दाखेरि हामीले प्रभुको वचनलाई हेर्दै गयो भने है, जबसम्म उसको जीवनमा यो प्रभु यीशु मसीह चाहिँ अनि बहुमूल्य हुनुहुन्छ, प्रभु यीशु मसीह चाहिँ बहुमूल्य प्रभु हुनुहुन्छ मेरो परमेश्वर भनिकन जबसम्म उसले चिनेन तबसम्म एकदमै लोभ गरिरहेको थियो, लालचा गरिरहेको थियो अनि विभिन्न प्रकारले उसले धनहरू कमाइरहेको थियो। अनि यो संसारको धन कमाउन चाहिँ सजिलो छैन होइन। अब यो विषयमा हामी थोरै कुरा हेर्नेछौँ। त जब उसले प्रभु यीशु मसीहलाई अनि एउटा बहुमूल्य प्रभु हुनुहुन्छ भनिकन उसले चिन्नु सक्यो, तब मात्र उसले यो कुरा चाहिँ भन्नु सकेको छ है। अनि यस कारणले गर्दा यो पहिलो पत्रुस 2 अध्यायको 7 पदमा यहाँ पढिदिनुहोस् त, 2 अध्याय 7 पद, पहिलो पत्रुस 2 को 7 पद।
यसकारण तिमी विश्वास गर्नेहरूका निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ, तर ती आज्ञा नमान्नेहरूका।
हजुर, यति नै, यति नै, यति नै है। अनि हामी विश्वास गर्नेहरूका निम्ति हाम्रा प्रभु चाहिँ के हुनुहुन्छ? बहुमूल्य प्रभु हुनुहुन्छ है। अनि यहाँ त बहुमूल्य लेखेको छ, तर हाम्रो प्रभु चाहिँ अमूल्य। वास्तविक कुरा हामीले हेऱ्यौँ भने अमूल्य जो चाहिँ कुनै पनि धन पैसाले किन्नै नसक्ने है, हाम्रो प्रभु यीशु मसीह हाम्रा निम्ति हुनुहुन्छ है। बहुमूल्य भनेको चाहिँ जसलाई चाहिँ किन्न सकिन्छ, धेरै धेरै पैसा खर्च गरेर किन्न सकिन्छ। यस कारणले गर्दा प्रभु यीशु मसीहको खुन पनि के छ? अमूल्य खुन है। अनि बहुमूल्य भन्दाखेरि हामीले त्यो बहुमूल्य खुन भन्यो भने त किन्न सक्छ नि है।
जुन खुनको चाहिँ मूल्य हुन्छ त्यसलाई बहुमूल्य हुन्छ, तर जुन खुनको चाहिँ मूल्य नै हामी तिर्न सक्दैनौँ त्यो चाहिँ अमूल्य है। यसकारण यो जक्कैको जीवनमा चाहिँ प्रभु चाहिँ एकदमै अमूल्य है, एकदमै उसले यो कुरालाई बुझ्न सकेको महानतालाई, प्रभु येशू मसीहको महानतालाई है, प्रभु येशू मसीह एकदमै बहुमूल्य अमूल्य हुनुहुन्छ मेरो लागि भन्ने कुरा चाहिँ उसको जीवनमा उसले चाहिँ जान्न सक्यो है। यसकारण भजनकर्ताले भन्नुहुन्छ 16 अध्यायमा है, भजन सङ्ग्रह 16 अध्यायको 4-5 पढिदिनुहोस् त भाइ। त्यहाँ पनि भन्दछ है, सारा विभव बाँडचुर भयो, प्रत्येकले भाग पायो भन्ने कुरा चाहिँ त्यहाँ हामीले एउटा गीत पनि गाउँछौँ, त्यही आधारमा त्यो वचन चाहिँ त्यहाँ लेखिएको छ है। पढिदिनुहोस् 16 अध्यायको 4-5, 5-6 पद।
प्रभु
परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ। तपाईँले मेरो भाग कायम राख्नुहुन्छ। मेरा निम्ति डोरीहरू मनोहर ठाउँहरूमा परेका छन्। मैले उत्तम पैतृक सम्पत्ति पाएको छु।
हेर्नुहोस् त, अनि यहाँ भजनकर्ताले के भन्नुहुन्छ भन्दाखेरि होइन, अनि डोरीहरू चाहिँ है के को मनोहर ठाउँमा परेर क्या है, यहाँ बडो मिठो प्रकारले यहाँ बताएको छ है, किनभने मेरा निम्ति नाप्ने डोरीहरू मनोहर ठाउँमा परेका छन्, मैले उत्तम पैतृक सम्पत्ति पाएको छु है। अनि भजनकर्ताले अनि यो कुरा चाहिँ बताउनुहुन्छ है। हामीले गीत पनि गाउँछौँ होइन, सारा विभव बाँडचुर भयो, प्रत्येकले भाग पायो, कसैले हिरा कसैले मोती, मैले खिसलाई पाएँ भनिकन होइन। यस कारणले गर्दा आज यो भजनकर्ताले पनि प्रभु येशू मसीहलाई त्यत्तिकै जानेको थिएन है। अनि प्रभु येशू मसीह कति महान परमेश्वर हुनुहुन्छ, उहाँको उत्तमतालाई उसले बुझेको थियो, अनि सार्वभौमिकतालाई उसले बुझेको थियो भजनकर्ताले है। अनि उसको निम्ति एउटा सबैभन्दा अनि उत्तम भाग चाहिँ प्रभु येशू मसीह पर्नुभयो। यस कारणले गर्दा आज यहाँ यो जक्कैको जीवनमा पनि सबभन्दा उत्तम भाग उसले चाहिँ प्रभु येशू मसीहलाई भेट्यो है। यस कारणले गर्दा उसले चाहिँ यो कुरा भन्नु सक्यो है। उसलाई कसैले सिकाउनु परेन कि तिमीले अब यो तिम्रो सम्पत्तिको आधा भाग गरिबलाई दिनुपर्छ भनेर। अनि कसैले पनि उसलाई सिकाउनु परेन कि मैले 4 गुणा मैले फिर्ता गर्नुपर्छ। उसले आफ्नो निम्ति केही पनि राखेन। 4 गुणा भनेको चाहिँ एकको 4 भाग भनेको त एक हो नि त होइन। यस कारणले गर्दा उसले आफ्नो निम्ति केही पनि उसले मूल्यको ठानेन है। अझ यस कारणले गर्दा यो कुरा चाहिँ यहाँ हामीले हेर्दछौँ। यस कारणले गर्दा यहाँ सारा संसारलाई मान्छेले हात पारे पनि आत्मा चाहिँ गुमाउँछ भने है उसको लागि केही पनि फाइदा छैन, सबै कुरा शून्य छ है। यस कारणले यो कुरालाई यो जक्कैले आफ्नो जीवनमा अनुभव गरे। यस कारणले गर्दा यहाँ हामीले हेर्छौँ है। अब यो कुरालाई अझै हाम्रो प्रभु येशू मसीह चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ, आज प्रभुले हामीलाई कुन प्रकारको धन दिनु चाहनुहुन्छ है। अनि फिलिपी 4:19 पढिदिनुहोस् त। फिलिपी 4:19।
तिनीहरूको तर मेरा परमेश्वरले आफ्ना धन अनुसार महिमाका ख्रीष्ट येशूद्वारा तिमीहरूका सबै खाँचो पुरा गरिदिनुहुनेछ।
हजुर हजुर है। आज हाम्रो प्रभु चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ है हाम्रो सबै आवश्यकताहरूलाई, हाम्रो सबै घटी कमीलाई उहाँ मसीह येशूमा भएको धनको द्वारा के गर्नुहुन्छ अरे, अनि त्यो पुरा गर्नुहुन्छ, अनि हामीलाई तृप्ति दिनुहुन्छ, हामीलाई सन्तुष्टि दिनुहुन्छ है। अब संसारको धन हामीले संसारको धनको लागि आज संसारको धन चाहिँ कस्तो धन छ, आज हामीले अलिकति यो संसारिक धन र अनि स्वर्गीय धनको विषयमा अलिकति भिन्नतालाई हामीले हेर्नेछौँ है। आउनुहोस् त यही पहिलो तिमोथी 6 अध्यायको 17 पदलाई पढिदिनुहोस्।
जो यस संसारमा धनवान छन् तिनीहरूलाई कडा आज्ञा देऊ।
पहिलो तिमोथी कडा आज्ञा देऊ
तिनीहरू अभिमानी नहोउन्, न त चञ्चलले धनमाथि भरोसा राखुन्, तर जिउँदो परमेश्वरमाथि भरोसा राखुन्, जसले हाम्रा आनन्दका निम्ति हामीलाई सब थोक प्रशस्त गरिदिनुहुन्छ।
है। अब यो संसारको धन चाहिँ कस्तो धन रहेछ भन्दाखेरि अभिमानी धन है, जसले चाहिँ हाम्रो मनलाई चाहिँ के भन्छ, मान्छे जाति चाहिँ यो धनको कारणले गर्दा बहुतै घमण्डी हुन्छ होइन। यस कारण संसारको धन चाहिँ एउटा अभिमानी धन हो, घमण्डले भुलिन्छ, म जस्तो कोही पनि छैन, मेरो जस्तो कोही छैन है। मान्छेको जीवनमा एउटा यसले चाहिँ एउटा घमण्डलाई चाहिँ ल्याउँदछ है। अनि परमेश्वरको दृष्टिमा यो घमण्ड गर्नु भनेको चाहिँ एकदमै पाप हो। यस कारणले गर्दा बाइबलमा कोरिन्थीको किताबमा यो कुरा बताइएको छ है। यस कारणले गर्दा आज यो घमण्ड गर्नु चाहिँ पाप हो। यस कारणले गर्दा संसारको धनले मान्छेको जीवनमा एउटा के ल्याउँछ, घमण्ड ल्याउँछ भने अर्को कुरा यहाँ हामीले यही पदमा हामीले पढ दुईवटा कुरा हामीले यहाँ देख्न पाएका छौँ। त्यो कुरा चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि अनि चञ्चले धन रे क्या है। अनि संसारको धन चाहिँ स्थिर छैन है। संसारको धन चाहिँ आज मेरो हातमा छ, भोलि कसैको हातमा गइहाल्छ होइन, त्यो सधैँभरि स्थिर रहँदैन है। अनि यस कारण यो संसारको धन चाहिँ क्षणिक धन हो। त्यस कारणले यो कुरा चाहिँ हामीले जान्दछौँ। अनि संसारको धनले मान्छे जति नै सन्तुष्टि खोजे तापनि उसले पाउन सक्दैन, तृप्ति पाउन चाहिँ सक्दैन है। अनि संसारको धन भनेको चाहिँ हातको मैला भनिकन भन्छ है। उसले एउटा कविले भन्दथे, हातको मैला सुनको थैला के गर्नु धनले भनिकन भन्छ होइन। हातको मैला जस्तै हो है, आज छ भोलि छैन है। अनि त्यो धन मान्छेले एकदमै मेहनत गरेर कमाउँछ है, तर मेहनत गरेर कमाएर पनि उसले आफ्नो जीवनभरि उपभोग गर्न सक्दैन। अनि एकजना मैले सुन्दै थिएँ, एकजना डक्टर एकदमै नामी डक्टर है, उसले चाहिँ प्रशस्त धन कमाए, उसले आफ्नो जीवनमा प्रशस्तै उसले सम्पत्तिहरू जोड्यो है। उसको एउटा ट्यालेन्टको कारणले गर्दा भनौँ, एउटा विशेष योग्य डाक्टर भएको कारणले गर्दा है, अनि उसले धेरै सम्पत्तिहरू बटुल्यो। त उसले राम्रो एउटा डक्टरले राम्रो एउटा के अरे त्यो विशेष योग्य डाक्टर पनि थियो र उसले चाहिँ धेरै धन कमाए। यो कुरा चाहिँ इन्डियामा भएको घटना हो है। तब जब उसले अनि अन्तमा उसलाई चाहिँ एउटा काला जन्डिस भन्ने बिमार लाग्यो है। अनि त्यो जन्डिसले चाहिँ अनि उसले जन्डिस लागेपछि उसलाई चाहिँ थाहै भएन, अब त्यो रोगको विषयमा उसलाई आफूलाई पत्ता लगाउन सकेन है। अनि भरे पत्ता लगाउन सकेन, त्यस कारणले गर्दा ऊ अन्तमा एकदमै सुक्दै गयो, पातलो हुँदै गयो, एकदम दिनदिनै पीडित हुँदै गयो, अन्तमा मृत्युशयमा पुग्यो है। अनि मृत्युशयमा पुगेपछि है उसले त्यो सबै कमाएको धनहरूले उसलाई के गर्नु सकेन, बचाउन सकेन है। उसले अनि त्यो संसारलाई उसले छोडेर जानु पर्यो होइन। यद्यपि आज त्यो संसारको धन चाहिँ यस्तै धन छ, एउटा थोरै दिनको लागि एउटा के भन्छ संसारको धन भनेको चाहिँ एउटा अलौकिक धन भनिकन प्रभु वचन छ, एउटा क्षणिक धन, चञ्चले धन भनिकन भन्छ। अनि अझै अर्को कुरा चाहिँ यो धन चाहिँ कस्तो धन हो भन्दाखेरि अनि एउटा जग नभएको धन थियो क्या। यो विशेष गरेर लुकाको किताब अनि 12 अध्यायको 20 पदलाई पढिदिनुहोस् त, त्यहाँ एउटा जग नभएको धनको विषयमा बताएको छ। लुका 12 अध्याय 20 पद।
तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ।
हजुर, हे मूर्ख,
तब ती थोकहरू जो तैँले जोहो गरेको छस् कसका हुनेछन्?
है। अब यो धनको चाहिँ जग पनि छैन होइन। अनि उस त्यो एउटा धनी व्यक्तिले है, म आज मेरो धन सम्पत्ति एकदमै खेती प्रशस्त अन्न भयो, म भकारी बनाउँछु, ठुल्ठुलो भकारी बनाएर त्यसमा भर्छु, अनि त्यसपछि मैले मेरो प्राणलाई भन्छु खा पी यस गर आराम गर भनिकन भन्छु भनेर उसले एउटा कल्पना गरेको हुन्छ है। तब प्रभु येशू मसीहले भन्नुहुन्छ है कि हे मूर्ख भनिकन आज राति नै तिम्रो प्राण चाहिँ आज कसैले प्राण चाहिँ म लियो भने त्यो धन चाहिँ कसको हुन्छ है। यस कारण यसको मतलब हो त्यो धनको चाहिँ के छैन अरे, जग नै छैन है, जग बिनाको धन भन्न सकिन्छ। अनि अर्को कुरा, अनि लुकाको किताब 16 अध्यायको 11 पदलाई पढिदिनुहोस् त, त्यहाँ चाहिँ अधर्मको धन भनिकन बताएको छ। अनि पढिदिनुहोस् त।
यसकारण अधर्मको धनमा तिमीहरू विश्वासयोग्य भएका छैनौ भने साँचो धन कसले तिमीहरूको जिम्मामा सुम्पिदेला र?
है, अझ यो धन चाहिँ अधर्मको धन हो हैन। यस कारणले गर्दा यो जक्कैले पनि आज यो जक्कै बेसरी धनी थियो अनि महसुल उठाउनेको एउटा हाकिम आज यो जक्कै थियो है। हुनसक्छ संसारको धन कमाउन सोझो प्रकारले कमाउन सकिँदैन हैन। अनि धेरै मान्छेले एउटा औँली टेढा गरेर कमाउँछ संसारको धन चाहिँ हैन। यसकारण मैले आफ्नो जीवनमा देखेको छु है, हाम्रो साथीहरू हामीसँगै पढ्ने साथीहरू चाहिँ पुलिसमा भर्ती भए। अनि पुलिसमा भर्ती भइसकेपछि 5-6 सालसम्म उनीहरूले जागिर गरे। माओवादीको पालोमा उनीहरू चाहिँ के भयो, निक्लेर जागिरबाट उनीहरू निस्के। अनि त्योभन्दा अगाडि उनीहरूले चाहिँ बोर्डरमा पढेको कारणले गर्दा उनीहरूले कति धन जम्मा गरेको रहेछ हैन। पछि जब उनीहरू त्यहाँबाट त्यो जागिर छोड्यो, पुलिसको जागिर छोडेर उनीहरूले ठुल्ठुलो बिल्डिङहरू बनाएर बसेका छन् हैन। अब यो सजिलो प्रकारले उनीहरूले कमाएको होइन हैन। यस कारण इमान्दारीपूर्वक आज उनीहरूले कमाएको होइनन्, उनीहरूले एकदम छल छाम गरेर छल कपट राखेर अनि यस प्रकारको धनहरू उनीहरूले जम्मा गरेका हुन् हैन। यस कारणले गर्दा आज यहाँ यो कुरा चाहिँ यो एउटा नाशमान धन है, जसले चाहिँ हामीलाई यो चञ्चल धन, यो अभिमानी धन, अनि जुन धन चाहिँ है जसको विषयमा आज हामीले हेरिरहेका छौँ, यो धन चाहिँ एउटा संसारको लागि मात्रै हो है। अनि यो धनले हामीलाई केही पनि फाइदा दिनु सक्दैन हैन। तर आज हामीले नाश नहुने धन, अनन्तको धन चाहिँ हामीले कसरी प्राप्त गर्न सक्छौँ त हैन। अनि त्यो हामीले प्रभुको वचनमा हामीले हेऱ्यौँ भने यहाँ यो कुरा बताएको छ। मत्ती 6 अध्यायको 20 पदमा पढिदिनुहोस् त, त्यहाँ एउटा लेखिएको छ, त्यहाँ चाहिँ साँचो धन भनिकन भन्छ हैन, एउटा स्वर्गीय धनको विषयमा बताएको छ।
तर आफ्ना निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्दछ न खियाले, जहाँ चोरहरूले न फोर्दछन् न चोर्दछन्।
स्वर्गमा थुपार है, प्रभुले भन्नुहुन्छ यो धनको चाहिँ के छ, जग पनि छ हैन। अनि तिमीहरूले आफ्नो निम्ति सम्पत्ति कहाँ थुपार्नु रे? स्वर्गमा थुपार्नु, जहाँ चाहिँ किराले खाँदैन, चोरले चोर्दैन, आगोले पनि के गर्न सक्दैन, जल्न सक्दैन। त्यो चाहिँ एउटा स्वर्गीय धनको विषयमा प्रभुले बताउनु भएको छ है। अब यो स्वर्गीय धनको विषयमा हामीले कसरी त्यो धनलाई हामी जम्मा गर्न सक्छौँ, आज हामीले त्यो कुरा चाहिँ हामी यहाँ धेरै कुराहरू छ है, त्यो कुरालाई पछि हेर्नेछौँ। अनि यहाँ अब यो स्वर्गीय धनको विषयमा यहाँ यो कुरा बताइएको छ। अनि अर्को कुरा चाहिँ कलस्सी 1:7 महिमाको धन भनिकन बताएको छ, पढिदिनुहोस्।
जसरी तिमीहरूले पनि
कलस्सी 1:7
हाम्रा प्रिय सङ्गी दासहरू इपाफ्रासबाट सिक्यौ, जो तिमीहरूका निम्ति ख्रीष्टका विश्वासयोग्य सेवक हुन्।
कलस्सी 1:7 त्यो लेखेको छ। कलस्सीको, माफ गर्नुहोस्, यो महिमाको धन। अनि यहाँ लुकाको किताब 16 अध्यायको 11 पदलाई पढिदिनुहोस् न, साँचो धन भनिकन बताएको छ।
यसकारण अधर्मको धनमा तिमीहरू विश्वासयोग्य भएका छैनौ भने साँचो धन कसले तिमीहरूको जिम्मामा सुम्पिदेला र?
है, यहाँ चाहिँ एउटा साँचो धन है, जुन साँचो धन चाहिँ प्रभु यीशु मसीहले दिनुहुन्छ हैन। अनि यो धन, यो साँचो धन चाहिँ एउटा परमेश्वरसँग जसले प्रभुलाई विश्वास गरेको द्वारा आज यो साँचो धन चाहिँ उनीहरूले पाउन सक्दछन्। अनि यसै प्रकारले अनि यो एफिसी 2:7 लाई पनि पढिदिनुहोस् त, अनुग्रहको धन।
ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति।
है, यो चाहिँ प्रभु येशू ख्रीष्टमा है आज आउने युगमा देखाउनको निम्ति प्रभुले यो अनुग्रहको धनको विषयमा पनि यहाँ बताउनु भएको छ है, जो चाहिँ हामी नै हौँ भनिकन यहाँ बताएको छ। अनि त्यसपछि कलस्सी 2:2 पदमा पनि सारा समाजको निश्चयताको धन भनिकन यहाँ कुरा बताइएको छ। यो चाहिँ आज सांसारिक धन भनेको चाहिँ है, यो जुन धनले चाहिँ हाम्रो जीवनमा एउटा रिस, डाहा, घमण्ड, मूर्खता अनि यो छल भन्ने कुरा ल्याउँछ भने यो ईश्वरीय धनले चाहिँ हाम्रो जीवनमा चाहिँ है एकता, प्रेम, मेलमिलाप, भलाइ, विश्वास, नम्रता, संयम, धार्मिकता यस्ता कुराहरू हाम्रो जीवनमा ल्याउने काम गर्दछन् है। अब यस कारण सर्टकटमा जान्छु म। अनि यहाँ यो धनलाई प्राप्त गर्नको लागि मान्छेले है, संसारको धनलाई प्राप्त गर्नको लागि मान्छे रात दिन खटिनुपर्छ है। अनि विभिन्न प्रकारको उनीहरूले है के अरे उनीहरूले अनि त्यो योजनाहरू बनाउनुपर्छ। अनि योजनाहरू बनाएर अनि विभिन्न प्रकारको ठग्ने, लोभ गर्दै अनि विभिन्न प्रकारको काम गर्दै उनीहरूले एउटा सांसारिक धनलाई उनीहरूले चाहिँ के गर्नु सक्छ, जम्मा गर्नु सक्दछन् है। तर यो स्वर्गीय धन भन्ने कुरा चाहिँ त्यसरी हुँदैन। जुन कुराले चाहिँ आज के ल्याउँदछ, तिमोथी किताबमा 6 अध्यायको 9 पदले भन्छ है, त्यो तिनीहरूलाई चाहिँ एउटा के हुन्छ र त्यो धनले चाहिँ एकदमै उनीहरूको जीवनमा दुःख ल्याउँछ अरे, अनि छेडै छेडा पार्छ भनिकन भन्छ है। अनि पासोहरू ल्याउँछ उनीहरूको जीवनमा भनिकन भन्छ है। त यस कारणले गर्दा यो सांसारिक धन बटुल्दा है यस्तो प्रकारको पासोहरू हामी देखिरहेका छौँ। अनि यो दिनहरूमा पनि यस्ता कुराहरू भइरहेको छन् होइन। हाम्रो देशहरूको शासकहरूको जीवनमा पनि हामीले देख्छौँ कति साह्रो भ्रष्टाचारहरू गरिरहेका छन् यो धनको लागि होइन। यस कारणले गर्दा अब उनीहरूको जीवनमा आफै पासो ल्याइरहेका छन् होइन। त्यस कारणले गर्दा आज यो कुरा चाहिँ संसारमा भए संसारको कुराले चाहिँ यो कुरा खोज्छ, तर वास्तविक आज तपाईँ र मैले चाहिँ है यो अनन्तको धन हामीले कसरी पाउनुपर्छ, कसरी हामीले त्यो अनन्तको धनलाई हामीले जो गर्नुपर्छ, यो कुरा चाहिँ प्रभुको वचनलाई हामीले हेर्दै जाँदा हामी सिक्छौँ। यस कारणले गर्दा यहाँ पहिला प्रथम हामी आउनुहोस्, यो धनलाई हामीले कसरी प्राप्त गर्नु, स्वर्गीय धनलाई हामी कसरी प्राप्त गर्नुपर्छ, यहाँ दुई तिनवटा कुरा हामी हेर्नेछौँ। आउनुहोस् त। अनि प्रेरितको काम 2 अध्यायको 37-38 पदलाई पढिदिनुहोस्।
तर उहाँ जसलाई परमेश्वरले बौराएर उठाउनुभयो
हजुर हजुर
सर्नु भएन। यसकारण मानिसहरू र भाइहरू हो, यो कुरा तपाईहरूलाई थाहा होस्, यिनै मानिसद्वारा तपाईहरू
पढिदिनुहोस्।
यसकारण मानिसहरू र भाइहरू हो, यो कुरा तपाईहरूलाई थाहा होस्, यिनै मानिसद्वारा तपाईहरूलाई पापहरूको क्षमाको प्रचार गरिएको छ। अनि मोशाको व्यवस्थाद्वारा तपाईहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
हजुर, कति 2 अध्यायको 37 र 38 पद हो, म पढिदिन्छु ल। यहाँ भन्छ, अनि जब तिनले यो सुने तब तिनीहरूको मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितहरूले भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ? तब पत्रुसले उनलाई भने, पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुहोस् अनि तपाईँले हरेकले यीशुको नाममा बप्तिस्मा लिनुहोस् है। पहिला कुरा चाहिँ हामीले परमेश्वरको वचनलाई सुन्नुपर्छ है, कसरी यो स्वर्गीय धनलाई हामीले प्राप्त गर्न सक्छौँ है। अनि स्वर्गीय धनको एउटा मूल्यतालाई हामीले बुझ्नको निम्ति प्रभु येशू मसीहलाई जतिजनाले प्रभु येशूलाई पाउनु भएको छैन, आज अनलाइनमा हुँदै सुन्दै हुनुहुन्छ है, जहीँ त्यहीँ रहेर है। अब यो धन प्राप्त गर्नको निम्ति पहिला परमेश्वरको वचनलाई सुन्नुपर्छ है, अनि यो मुक्तिको सुसमाचारलाई सुन्नुपर्छ है। अनि जुन सुसमाचारले तपाईँ र मेरो जीवनमा एउटा अद्भुत एउटा परिवर्तन गर्न सक्छ, चेन्ज ल्याउन सक्छ है। अनि यस कारणले गर्दा यो मुक्तिको सुसमाचारको कुरालाई हामीले सुन्नुपर्छ है। यो परमेश्वरको वचनलाई हामीले ध्यानसँग सुन्ने मान्छे चाहिँ सुखी हो भनिकन प्रभुको वचनले भन्छ है। यस कारणले गर्दा हामीले प्रभुको वचनलाई सुन्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ हामीले पश्चाताप, पापहरूको पश्चाताप गर्नुपर्छ। जबसम्म हामीले हाम्रो पापहरूको पश्चाताप गर्दैनौँ है, तबसम्म हामीले यो यो बहुमूल्य धनलाई, यो अमूल्य धनलाई हामीले चाहिँ बुझ्न सक्दैनौँ है। यो धनको महत्त्वलाई हामीले जान्न सक्दैनौँ है। यस कारणले गर्दा यहाँ यो जक्कैले पनि जबसम्म प्रभु येशू मसीहलाई ग्रहण गरेका थिएनन् है, जबसम्म उनले आफ्नो पापहरू पश्चाताप गरेर प्रभु येशू मसीहलाई आफ्नो हृदयमा स्थान दिएका थिएनन्, तबसम्म उसले यो चाहिँ धनको महत्त्वलाई उनले बुझेनन् है। जब जक्कैले आफ्नो हृदयमा प्रभु येशू मसीहलाई ग्रहण गरे अनि तब प्रभुको सँग उनको सङ्गति भयो है, प्रभुसँग उनी प्रभुसँग आनन्दित हुन सुरु गर्नुभयो। अनि जब प्रभुको बहुमूल्य धनको विषयमा अब यहाँ जब प्रभुलाई उनले चिने, उनको आत्मिक आँखा खुल्यो, यस कारणले गर्दा उनले चाहिँ यो धनलाई, संसारको धन चाहिँ केही पनि नरहेछ भन्ने कुरा, अनि यो प्रभु येशू ख्रीष्ट नै एउटा मेरो निम्ति बहुमूल्य धन हुनुहुन्छ भन्ने कुरा उनले चाहिँ बुझ्नु सके है। त्यस कारणले गर्दा यहाँ पहिलो कुरो प्रभु येशूको वचन सुन्नु, अनि दोस्रो कुरा चाहिँ पश्चाताप गर्नु, अनि तेस्रो कुरा चाहिँ बप्तिस्मा लिनु है। बप्तिस्माले पाप क्षमा हुँदैन। आज जग्गाहरूमा यस्तो भनाइ हुन्छ होइन, कति मण्डलीहरूमा त यो सोचाइ हुन्छ कि बप्तिस्माले चाहिँ पाप क्षमा हुन्छ। बप्तिस्मा भनेको एउटा परमेश्वरको धार्मिकतालाई पुरा गर्नु, प्रभुको आज्ञा हो है, यो आज्ञालाई मान्नु हो है। अनि यस कारणले गर्दा आज यो तीनवटा कुरा, अनि त्यसपछि अनि मण्डलीमा गाभ्ने कुरा छ है। अनि मण्डलीमा आज हामीले यो आध्यात्मिक धन हामीले खोज्नुपर्छ है। कसरी हामीले यो आध्यात्मिक धनलाई हामीले मण्डलीमा आज प्राप्त गर्न सक्छौँ भन्दाखेरि यो एफिसीको किताब आउनुहोस् त, एफिसीको किताब अनि एफिसी 3 अध्यायको 16, 17, 18 पढिदिनुहोस् त।
कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयहरूमा बास गरून् र प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै तिमीहरूले चौडाइ, लम्बाइ, गहिराई र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हो।
है, यहाँ बडो मिठो कुरा लेखेको छ है। अनि यो धन चाहिँ हामीले कसरी प्राप्त गर्न सक्छौँ भन्दा सङ्गतिको द्वारा, पवित्र जनहरूसँग सङ्गति हुनुपर्छ है, मण्डलीमा सङ्गति हुनुपर्छ है, घरमा फ्यामिली प्रेयरको सङ्गति हुनुपर्छ, अनि जहाँ जहाँ मण्डलीले ठहराएको सङ्गति हुन्छ त्यहाँ हामी जुट्नु, एक ठाउँमा भेला हुनुपर्छ है। यस कारणले गर्दा आज हामी एउटा आध्यात्मिक धनी हुनको निम्ति है, आज त्यो स्वर्गीय धनले भरिनको निम्ति अनि अनन्तको धन, महिमाको धन हामीले यहाँ हेरेर गयो होइन, महिमाको धनले भरिनको निम्ति है आज हामी चाहिँ के हुनुपर्छ, यो सङ्गति चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो सङ्गतिलाई हामीले कहिले पनि छोड्नु हुँदैन, सङ्गतिमा हामी लागिराख्नुपर्छ है, तब मात्र हामीले यो महिमाको धनलाई के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। अनि यहाँ भन्छ सङ्गतिमा रहेर विश्वासको द्वारा अनि यसको लम्बाइ, चौडाइ, उचाइ, गहिराइ यो कुरालाई हामीले पवित्र जनहरूसँग हामीले के थाहा पाउन सक भनिकन भन्दछ है। अनि यो ख्रीष्टको धन चाहिँ एउटा ज्ञानले, मान्छेको मानवीय ज्ञानले अन्त एकदमै जान्नै नसक्ने धन, एउटा अद्भुत धन छ है। जुन धन चाहिँ है आज हामीले यो संसारमा यसको व्याख्या गर्न सक्दैनौँ है। जब हामीले प्रभु येशू मसीहको सामने एक दिन हामी जान्छौँ अनि त्यो प्रभु येशू मसीहलाई त्यो धनले परिपूर्ण हाम्रो प्रभुलाई हामीले एक दिन देख्नेछौँ होइन। यस कारणले गर्दा हाम्रो प्रभु येशूमा सम्पूर्ण परिपूर्णता छ भनिकन भन्छ है। उहाँ परिपूर्णता हुनुहुन्छ, उहाँमा सब कुरा है। यस कारणले गर्दा एफिसी 2 अध्यायको अनि अन्तिम पदमा पनि यो कुरा बताएको छ है। यस कारण उहाँ सम्पूर्ण परिपूर्णता उहाँमा राखिएको छ भनिकन बताएको छ। यस कारणले गर्दा त्यो कुरा नै राखौँ। यस कारणले गर्दा यो धनलाई हामीले यसरी चाहिँ के गर्नुपर्छ, यो सङ्गतिमा रहेर हामी प्राप्त गर्न सक्छौँ। यस कारणले गर्दा आज हामीले यो सङ्गति हामीले निरन्तर लागिरहनुपर्छ है। आध्यात्मिक सङ्गति आज यी दिनमा यो सङ्गतिमा ठुलो बाधा शत्रुले ल्याइरहेको छ है। हुनसक्छ यो प्रभुको इच्छा पनि हो। यो अनलाइनको द्वारा पनि आज हामीले यो धनहरू चाहिँ के गर्न सक्छौँ, जम्मा गर्न सक्छौँ।
अब हामीले त्यो धन चाहिँ अब धन चाहिँ कस्तो प्रकारको धनहरू भन्दाखेरि है, अब हामी कति मण्डलीमा हामी गोठालाहरू छौँ, शिक्षकहरू छौँ है। प्रभुले हामीलाई जुन जुन स्तरमा दिएको छ, अनि दिदीबहिनीहरूको बिचमा, दाजुभाइको बिचमा अब हामीले त्यो धनलाई पनि कसरी अनि सञ्चय गर्नुपर्छ, कसरी हामीले त्यो धनलाई हामीले प्राप्त गर्न सक्छौँ, आज हामीले कस्तो कुन कुन कुराको ख्याल गर्नुपर्छ, आज हामीले त्यो कुरा आउनुहोस् हितोपदेशको किताबमा आउनुहोस् त। हितोपदेश अनि जुन धनले एक दिन हामीले यहाँ गरेको सबै कुरा हामीले के गर्न सक्छौँ, त्यसको प्रतिफल पाउन सक्छौँ। 27 अध्यायको अनि हितोपदेश 27 अध्यायको 23 पदलाई पढिदिनुहोस्।
आफ्ना भेडा बाख्राहरूको अवस्था बुझ्नलाई यत्न गर र आफ्ना बगालहरूमाथि आफ्नो मन लगाऊ।
हजुर है, कस्तो मिठो कुरा लेखेको छ है। आज हाम्रो मण्डलीहरूमा है, यी दिनमा आज हामीले आफ्नो भेडाहरूको अवस्थालाई बुझ्नुपर्छ है। कुन अवस्थामा छ आज भेडाहरू, उनीहरू कस्तो अवस्थामा छन्। आज यी दिनमा है कामहरू सबै चारैतिर बन्द भएको छ, उनीहरूको भोक अवस्थामा छन् कि है, या आत्मिकी शारीरिक दुवै कुराको हामीले ख्याल गर्नुपर्छ है, दुवै कुराको हेरचाह हामीले गर्नुपर्छ यो दिनमा है। आज यस प्रकारले प्रभुले दिनुभएको कामलाई हामीले पुरा गर्नुपर्छ अनि तिनीहरूको मनलाई बुझ्ने हामीले के गर्नुपर्छ अनि कोसिस गर्नुपर्छ। कतै है आज यो सङ्गति नभए कारणले गर्दा उनीहरूको मन त विचलित भएको छैन, या त उनीहरू सङ्गतिदेखि टाढा अझ संसारको कुरा त उनीहरूभित्र पसेको छैन है। आज यो तितो जरा उनीहरूको भित्र पसेको त छैन। आज हामीले त्यो कुरा पनि बुझ्नुपर्छ है। त्यस कारणले यो आफ्नो गोठ एउटा भेडाहरूको है, भेडा भनेको के हो, पुरानो समयमा चाहिँ एउटा सम्पत्तिसँग तुलना गरिएको छ होइन। पुरानो समयमा अनि अब्राहमको भेडा बाख्राहरू थिए अनि हाम्रा पुर्खाहरूले चाहिँ यस्ता भेडा बाख्राहरू चराउँदै हिँड्थे होइन। यो भेडा बाख्राले चाहिँ एउटा सम्पत्तिलाई के गर्छ, बताउँदछ है। यस कारणले गर्दा आफ्नो भेडाहरूको अवस्था बुझ्नलाई यत्न गर है। हामी बुझ्नुपर्छ है। हामी जहाँ जहाँ कति टाढा टाढाबाट हाम्रो भेडाहरू आउँदैछन्, कसरी आउँदैछन्, खाएर आउँदैछन्, भोक आउँदैछन्, या कति हिँडेर आउँदैछन्, आज कति बिमारी छ, कति रोगी छ, अनि सबै कुरा हामीले बुझ्नुपर्छ। अनि हामी उहाँहरूको लागि भिजिट हुन सक्छ, कसरी उहाँलाई भेट्ने, उहाँसँग अनि प्रार्थना गर्ने, आज हामीले यो कोसिस पनि गर्नुपर्छ होइन। आज हामीले मुखको मात्रै सन्ताउन हामीले चाहिएको छैन। दिनमा शरीरको द्वारा पनि उनीहरूलाई भेटघाट गरेर उनीहरूको आवश्यकतालाई हामीले हेर्नुपर्छ। यसरी हामीले उनीहरूको आवश्यकतालाई बुझ्नु सक्नुपर्छ है। अर्को कुरा, अनि हामी बगालहरूमाथि आफ्नो मन लगाऊ भने किन भन्छ, हाम्रो आफ्नो बगालहरूमाथि है। यो बगाल भनेको परमेश्वरले दिनुभएको परमेश्वरको धन हो है। आज बगालमाथि हामीले आफ्नो मन लगाउनु पर्छ है। न त हामी कडाकडी गरेर एकदमै आफ्नो एउटा बुद्धि दिमाग लगाएर होइन, परमेश्वरको आत्माको द्वारा यो कुरा गरिनुपर्छ है। अनि हामी आफै नम्र भएर आफूलाई हामी उदाहरण बनाइ भएर उदाहरण बनेर आज उनीहरूको आज हामीले के गर्नुपर्छ, स्याहार सुसार देखभाल हामीले यसरी गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ होइन। यस कारणले गर्दा यो विषयमा याकुबको जीवनबाट हामीले राम्रो उदाहरण सिक्न सक्छौँ है। त्यो कुरा अब नै राख्नु समय एकदमै गइसक्यो। त्यस कारणले गर्दा अब अर्को कुरा, अब यो धन हामीले यसरी गऱ्यौँ भने एक दिन हामी यो धनले हामीलाई के गर्छ, पछ्याउँछ है। त्यस कारणले गर्दा प्रकाशको किताब 14 अध्यायको अनि 13 पदलाई पढिदिनुहोस् त। त्यहाँ भन्छ यो धनले एक दिन के गर्छ, हामीलाई पछ्याउँछ भन्छ है।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
हजुर लेख, हजुर
आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
भन्नुहुन्छ है। आज तपाईँले मैले जुन काम गर्छौँ प्रभुमा भएर, जुन मेहनत गरिरहेका छौँ है, आज त्यो सबै कुरा चाहिँ हाम्रो पछि लाग्छ होइन। त्यस कारणले गर्दा हामीले प्रभुमा गरेको सबै कामहरूको प्रतिफल प्रभुले हामीलाई दिनुहुन्छ है। इनाम लिएर प्रभु हाम्रा प्रभु आउँदै हुनुहुन्छ। अनि हामीले जुन परिश्रम गरेका छौँ नि, त्यो जुन धन स्वर्गीय धनहरू हामीले जम्मा गरिरहेका छौँ है, त्यो बहुमूल्य धनलाई हामीले जम्मा गरिरहेका छौँ। अनि त्यो धन एक दिन हामीलाई पनि आज यदि भी हामी संसारमा है एउटा गरिब भएर अनि दुःख पाएर हामी यो संसारलाई छोड्नु पर्ला, तर एक दिन त्यो धनले हामीलाई है के गर्छ, स्वर्गमा स्वागत पो गर्छ त है। कस्तो खुसीको कुरा होइन, स्वागत गर्छ भनिकन भन्छ। लुकाको किताब 16 अध्यायको 9 पदलाई पढिदिनुहोस्।
अनि म तिमीहरूलाई भन्दछु, अधर्मको धनले आफ्ना निम्ति साथीहरू बनाऊ, यस उसले कि जब तिमीहरूको अन्त हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानहरूमा स्वागत गरून्।
हजुर हजुर है, कस्तो मिठो कुरा लेखेको छ होइन। यो अधर्मको धनले हामीले मित्र बनाउनु पर्छ होइन, अनि उसलाई चाहेको कति चाहेको कुराहरू खाँचोहरू हामीले दिनुपर्छ, घटी कमी कति रोगी बिमारी हुन्छ उनलाई सहायता पुर्याउनु पर्छ होइन। अनि यो धनलाई हामीले विभिन्न प्रकारले आज प्रभुले हामीलाई दिनुभएको छ है भने, हामीसँग प्रशस्त छ भने हामीले त्यसलाई सञ्चय गरेर राख्नु हुँदैन होइन। आज हामीलाई यो धन प्रभुले संसारको धन दिनुभएको छ, यो अधर्मको धन दिनुभएको छ भने त्यसले हामीले कसरी हुन्छ स्वर्गीय धन बटुल्नुपर्छ, पछि लाग्नुपर्छ होइन, ताकि आज हामीले त्यो अधर्मको धनलाई यो संसारमा उपयोग गर्यो भने होइन, त्यसले चाहिँ हामीलाई एउटा स्वर्गीय धन है, त्यो एउटा इनामको रूपमा होइन, त्यो स्वर्गीय धनले हामीलाई के गर्छ, त्यसले स्वागत गर्छ है। यस कारण स्वर्गमा हामी जब जान्छौँ त्यो धन हाम्रो पछि पछि त्यो धनले पो हामीलाई स्वागत गर्छ। अनि छोरा स्याबास भनिकन भनेको प्रभु वचन होइन, विश्वासयोग्य दास, तिमी थोरै कुरामा विश्वास भयो है, अब यो धेरै कुरामा पनि तिमी विश्वास भन्छ नि होइन। तोडाको उखानको विषयमा हामीलाई थाहा छ होइन, 5 तोडा कमायो 10 तोडा कमायो, अनि 2 तोडा पाउने 4 तोडा कमायो, अनि प्रभुले एउटा मालिकले आएर भन्छ स्याबास दास भनिकन उसलाई स्याबासी दिनुहुन्छ है। अनि तिमीले अब के गर्नु, अझ 10वटा सहरमाथि के गर्नु, शासन गर्नु है। अनि यसै प्रकारले प्रिय हो, आज यो धनले चाहिँ तपाईँ र मलाई एक दिन स्वर्गमा पनि के गर्छ, स्वागत गर्छ। अनि यही धनलाई, यही धन, यो प्रभु येशू मसीहमा भएको धनलाई आज यो जक्कैले जानेको कारणले गर्दा उसले भन्छ, म अब कसैबाट अन्याय गरेर लिएको छ भने 4 गुणा फिर्ता गरिदिन्छु भनिकन भन्दछ। अब अर्को कुरा आउनुहोस् हाम्रो पाठमा, यो लुकाको किताब 19 अध्यायमा अनि त्यसको 10 पद होला सायद, 9 पदलाई पढिदिनुहोस् त, 19 को 9 पद, लुका 19 9 पद। एकदम
अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्।
हजुर है, आज यस घरमा के आएको छ, मुक्ति आएको छ। अर्थात् अब यो कुरा कसैले पनि जक्कैलाई सिकाउनु परेन। त यो सबै जुन कुरा चाहिँ अब यो जुन कुरा मुखबाट, यो जक्कैको मुखबाट निक्लेको छ, अब त्यो कुराले प्रभु येशू मसीहले भन्दै हुनुहुन्छ, अब यस घरले के पाएको छ, मुक्ति पाएको छ है, मुक्ति आएको छ। अर्थात् जक्कैको जीवनमा एउटा मुक्तिको विषयमा है। अब यो मुक्ति भन्ने कुरा चाहिँ हामीलाई थाहा भएकै कुरा हो है। मुक्ति भनेको चाहिँ के हो, छुटकारा हो, पापदेखि छुटकारा। अब यो मुक्ति पनि होइन, यो आत्मिक जीवनमा मुक्ति पाइसक्यो होइन। अब हामीले पनि आत्मिक जीवनमा के पाएका छौँ, मुक्ति पाएका छौँ, तर पूर्ण मुक्ति चाहिँ हामीले पाएको छैन। हामी संसारमा छौँ, दुष्ट संसारमा है, अनि हामी चाहिँ जिरहेका छौँ है, अधर्मी संसारमा हामी जिरहेका छौँ। अब यो पूर्ण मुक्तिको लागि हामीले के गर्नुपर्छ त है, हामी त्यो विषयमा थोरै कुराहरू हेर्छौँ, त्यसपछि हामी केही कुराहरू हेर्छौँ। त आउनुहोस्, पहिलो कुरा चाहिँ हामी रोमीको किताब यहाँ 6वटा पोइन्ट छ, म त्यो व्याख्या गर्दिनँ धेरै, 6वटा पोइन्ट छ। अनि पहिलो कुरा चाहिँ रोमीको किताब 13 अध्यायको 11 देखि 14 सम्म पढिदिनुहोस् त।
अनि समय चिन्ह, अब त निद्राबाट बिउझने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ।
यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियार भिरौँ। दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ, मोज मजा र मतवालापनका पनमा होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा र डाहामा नै, तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर।
है, यो चाहिँ हाम्रो व्यक्तिगत जीवनको विषयमा बताइएको कुरा हो हैन। अब चाहिँ समय एकदमै नजिकै छ भन्ने कुरा यहाँ बताएको छ। अब ठिक बिउजने घडी आइपुगेको छ भनेको अब हाम्रो विश्वास गरेर अब हाम्रो मुक्तिको समय चाहिँ अब के छ, नजिकै छ भनिकन प्रभुको वचनले भन्छ। अब रात धेरै, रातले चाहिँ पापलाई देखाउँछ, संसारलाई देखाउँछ होइन। अब दिनले चाहिँ हाम्रो प्रभु यीशु मसीहको आगमनलाई देखाउँछ। अब एकदमै नजिक छ, अब भोर फुट्नेवाला छ है। यस कारणले गर्दा आज हाम्रो व्यक्तिगत जीवनमा है, व्यक्तिगत हाम्रो आनी बानी आचरणहरूमा हामी चाहिँ कस्तो खालको मान्छे हुनुपर्छ है। एकदमै हामीले सबै कुरालाई है, पाप त्यो अभिलाषाको कुराहरू भयो, अनि यो सबै झगडा डाहाको कुराहरू भयो, यो सबै कुरालाई फालेर आज हामी चाहिँ त्यो मुक्तिको निम्ति है, हाम्रो शारीरिक मुक्तिको निम्ति या प्रभु यीशु मसीहको आगमनको निम्ति हामी चाहिँ एकदम तयार हुँदै जानुपर्छ है। पहिलो कुरा चाहिँ यो कुरा। अनि दोस्रो कुरा चाहिँ आउनुहोस् पहिलो पत्रुस, दोस्रो पत्रुस अनि 1 अध्यायको 12 देखि 15 पढिदिनुहोस् त। दोस्रो पत्रुस, म सर्टकटमा जान्छु। दोस्रो पत्रुस 1 अध्यायको अनि 12 देखि 15 पद।
यसै कारण म यी कुराहरूको विषयमा तिमीहरूलाई सधैँ सम्झना गराउनका निम्ति लापरवाही हुने छैन। हुन त तिमीहरू यी कुराहरू जान्दछौ र हालको सत्यतामा स्थिर छौ। हो, जबसम्म म यस डेरामा रहौँला तबसम्म तिमीहरूलाई सम्झना गराई गराइकन तिमीहरूलाई उत्तेजित गराउनु म उचित सम्झन्छु, किनकि हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाउनु भए अनुसार मेरो डेरा उठाइने समय चाँडै आइरहेछ भनी म जान्दछु। त्यसमाथि मेरो मृत्युपछि तिमीहरूले यी कुराहरू सधैँभरि सम्झना राख्न सक भनी म प्रयत्न गर्नेछु।
हेर्नुहोस् त, यो चाहिँ एउटा मण्डलिक विषयमा अथवा पारिवारिक विषयमा चाहिँ यो कुरा चाहिँ बताइएको छ है। पत्रुसले आफ्नो जीवनको अन्ततिर यो कुरा, यो डेरा रूपी जीवन मेरो अब गिर्नै रहेको समयमा पनि उहाँले यो सन्देश चाहिँ दिनुभएको छ। म तिमीलाई एकदमै सम्झना गराई गराइकन है, म तिमीलाई उत्तेजित गराउँछु, प्रभुमा यो तिमीलाई स्मरण गराउँछु भनिकन आज यो एउटा पारिवारिक मण्डलीको विषयमा, आज यो पारिवारिक जीवनको विषयमा, मण्डलीको विषयमा यो चाहिँ एउटा उत्तरदायित्व आज पत्रुसको जीवनबाट हामी देख्न सक्छौँ। आज हाम्रो जीवनबाट पनि हामीले पनि यस्तो प्रकारको जीवन हामीले व्यतीत गर्नुपर्छ यी दिनमा है। हाम्रो पारिवारिक जीवनको लागि हामी दिनरात प्रार्थना गर्नुपर्छ, हाम्रो मण्डली जीवनको लागि पनि हामी प्रार्थना गर्नुपर्छ है। अनि हामीले खर्चिनुपर्छ है। अनि यो कुरा चाहिँ दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ अब याकुबले है कसरी मर्ने बेलामा आफ्ना छोरा 12 कुललाई उनले आशीर्वाद दिए, यो चाहिँ उत्पत्ति किताब 49 अध्यायको 28 पदमा यो कुरा बताएको छ, तेस्रो कुरा होइन। यस कारणले गर्दा आज हामीले आफ्ना छोराछोरीहरूलाई पनि हामी आशिष दिने हामी बन्नुपर्छ है। तर आज मान्छेको स्वभाव चाहिँ यस्तो स्वभाव छ है, मान्छेले चाहिँ है जन्मेर एकदम बल ताकत उमेर हुन्छ अरे अरूलाई सरापेको सरापे गर्छ है। कति छोराछोरीलाई सराप्छ, कति बाबाआमालाई सरापिरहेका हुन्छन्, कतिले अनि नाना प्रकारको सरापहरू गर्छ है। त्यस कारण मान्छेको हृदय चाहिँ खुला, घोक्रो चाहिँ खुला च्यानो भनिकन प्रभुको वचनले बताउँदछ है। सराप गर्दा गर्दा उसको एउटा फुर्सदै हुँदैन, उनी टाइम नै हुँदैन। अनि अन्तमा मर्ने बेलामा चाहिँ कसलाई सराप्छ? आफूलाई सराप्छ है मान्छेले। त्यस कारण म किन मरिन है, मलाई दैवले किन लगेन है, म त छिट्टै मर्नु पर्थ्यो भन्दै खुइया खुइया गर्दै मान्छे मर्नु। यस्तो प्रकारले मान्छेको जीवन एउटा यस्तो प्रकारले सराप र तितो कुराले भरिएको हुन्छ है।
जीवनभरि उसले अरूलाई सराप्छ, त्यसरी मर्ने बेलामा आफूलाई सरापेर मर्छ है। तर वास्तविक आज हामी प्रभुको जनहरू भइसकेपछि, धर्मी जन भइसकेपछि हामीले के गर्नुपर्छ? हाम्रा छोराछोरीहरूलाई हामीले आशीर्वाद दिनुपर्छ है। यो तेस्रो कुरा चाहिँ यो उत्पत्ति 49 अध्यायको 28 पदमा यो कुरा बताइएको छ। अनि चौथो कुरा चाहिँ धर्मी जन मोसाले पनि है अनि सारा इजरायलीलाई अर्थात् मण्डलीलाई उनले चाहिँ आशिष दिएको कुरा हामी देख्छौँ है। अनि यो व्यवस्थाको किताब 33 अध्यायको 1 पदमा, 34 अध्यायको अनि 1 पदमा पनि यो कुरा बताइएको छ है। अनि 34 अध्यायको 1 पदमा उनी चाहिँ विदा भएको छन् संसारबाट है। यस कारणले गर्दा आज मण्डलीको निम्ति हामी आशिषको कारण बन्नुपर्छ अनि हाम्रो जीवनबाट त्यो आशिषको कुरा चाहिँ मण्डलीमा निक्लिनुपर्छ। आज यसरी हामी एउटा मुक्तिको लागि चाहिँ एउटा तयार हुँदै जानुपर्छ। अनि पाँचौँ कुरा चाहिँ धर्मी जन दाउदले पनि है अनि आफू मर्ने बेलामा है अनि आफ्नो छोरालाई सबै कुराहरू जिम्मेवार भारहरू सुम्पेका थिए है। अनि किनभने दाउदको मनमा परमेश्वरको भवन बनाउने एउटा ठुलो इच्छा थियो है, तर उनले त्यो चाहिँ बनाउन सकेनन्, किनकि उनले धेरै रगत बगाएको थिए है। यस कारणले गर्दा यो दाउदले चाहिँ अनि प्रभुको घर बनाउन सकेनन्। तर उनले जुन अभिभारा थियो, जुन पनि उनको हृदयको एउटा विचार थियो, इच्छा थियो है, त्यो सबै कुरा चाहिँ उनले आफ्नो छोरा सुलेमानलाई के गरिदिनु भयो, जिम्मा लगाउनु भयो। आज हामी मण्डलीमा कति हामी अगुवाहरू हुन्छौँ होइन, हामीले यो कुर्सी मेरै लागि मात्रै हो भनेको हामी सम्झिरहेका हुन्छौँ है। हामी हाम्रो आउनेवाला जेनेरेसनको लागि आउनेवालाहरूलाई हामी तयार गर्न जान्दैनौँ है। त्यस कारण एकजना बडा हुनुहुन्थ्यो अनि उहाँलाई मैले यस्तै एकदमै वृद्ध अवस्थामा एकदमै सुकेर पातलो भएको अवस्थामा मैले भेटेँ उहाँलाई है। उहाँसँग सङ्गति गएँ। अनि त्यसपछि उहाँ जाँदाखेरि त उहाँलाई बोकेर लानु पर्थ्यो सेवामा। अनि उहाँ गइसकेपछि अनि सबै काम चाहिँ उहाँले नै गर्नुहुन्थ्यो है। अनि सेवा सुरुदेखि अन्त्यसम्म प्रार्थना सबै उहाँले गर्नु। वास्तविक आज हामीले त्यो जुन पनि सेवाहरूको बिचमा जुन पनि कामहरू छ हामीले सिकाउनु पर्छ है आउनेवाला जेनेरेसनलाई है। म पछि मेरो शाखा सन्तानले सिक्नुपर्छ है, या हाम्रो आफ्नो जिम्मेवार जति भाइहरू छन् है, सहकर्मीहरू छन्, आज उहाँले सिक्नुपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ होइन। यस कारण दाउदले पनि एउटा ठुलो बोझ आज उनको मनमा हुँदाहुँदै पनि उनले के गर्न सकेनन्, बनाउन सकेनन्। तर त्यो जिम्मेवार चाहिँ है उनले चाहिँ दोस्रो अनि पहिलो राजा 2 अध्यायको 1-2 पदमा उनले चाहिँ आफ्नो छोरा सुलेमानलाई चाहिँ सुम्पिएको कुरा हामी देख्दछौँ है। अनि यहाँ साथै उनले जुन नमुना उनले पाएको थियो आत्माको द्वारा, अनि त्यो नमुनालाई पनि आज सबै कुरा सुलेमानलाई सुम्पिएको कुरा हामी जान्दछौँ। अनि यस कारणले गर्दा अब यहाँ भजन सङ्ग्रह 90 अध्याय 12 पदमा अनि उनले आफ्नो दिनहरूलाई गन्ने आज उनले परमेश्वरबाट इच्छा मागेका थिए है। आज साँच्चै आज हामी धर्मीजनहरूले चाहिँ आफ्नो दिनहरू चाहिँ गर्नुपर्छ त्यस्तो समय होइन। हामी अब त्यो शरीरको छुटकाराको लागि पूर्ण छुट मुक्तिको लागि आज हामी यसरी तयार हुँदै जानुपर्छ है, ताकि आज हामी मर्ने दिनसम्म हाम्रा कति छोराछोरीलाई दुःख दिन नपरोस्, हामीले ठिक समयमा हामी प्रभु घरमा जान सकौँ, हिँड्दा हिँड्दै जान सकौँ, हामीले दुःख दिन नपरोस् भनिकन हामीले प्रार्थना गर्नुपर्ने हुन्छ है त्यो कुरा। अब छैटौँ कुरा चाहिँ अब एउटा सिद्ध मान्छेको मृत्यु चाहिँ कस्तो हुन्छ अरे, शान्तिमय हुन्छ, एउटा आनन्दमय हुन्छ भनिकन प्रभुको वचनले भजन सङ्ग्रहको किताब अनि 37 अध्यायको 37 पदमा त्यो कुरा चाहिँ लेखेको छ है। यस कारणले गर्दा आज सिद्ध मान्छेको मृत्यु चाहिँ एउटा आनन्दमय हुन्छ। हाम्रो मृत्युको आशा या हाम्रो यो शरीरको छुटकाराको आशा पनि हामीले त्यस्तो राख्नुपर्छ है। यस कारण भजन सङ्ग्रह 116 अध्यायको 15 पद भन्छ धर्मीजनको मृत्यु चाहिँ अनमोल। यस कारणले गर्दा आज त्यो इच्छा राख्नुपर्छ ताकि आज हामीले जीवनभरि हामीले प्रभुको सेवा गरेर कति आत्माहरू जित्न सकेनौँ, तर हामी जुन दिन यो संसारलाई छोडेर जान्छौँ है, हामी कफनमा जान्छौँ, त्यो समयमा पनि त्यो हाम्रो बडीले धेरै आत्माहरू चाहिँ जित्न सकोस् है। आज यस्तो प्रकारको अनि हाम्रो इच्छा हुनुपर्छ है। अब त्यो तयारी हामीले गर्नुपर्छ है। त्यस कारणले गर्दा हामीले त्यो तयारी हामी गर्दै जानुपर्दछ है। र प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि अब हामी यहाँ अन्तिम अब लामो कुरा जाँदैन म। अनि अन्तिम दुईटा कुरा छ, त्यसलाई हामीले सक्नेछौँ। अनि यो पढिदिनुहोस् त, 12 अध्यायको 9 पदलाई पढिदिनुहोस् त। ए यो माफ गर्नुहोस्, यो हाम्रो पाठमा 19 को 9 पदलाई पढिदिनुहोस्।
अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहामका छोरा हुन्।
हजुर, अब्राहमका छोरा है। अब्राहम को थिए भन्दाखेरि हामीले जान्नुपर्छ। थोरै कुरा हामीले अब्राहमको विषयमा उत्पत्तिको किताब 17 अध्यायमा यो कुरा चाहिँ पाउँछौँ। अब यो दुईटा पदलाई हेरेर हामी सक्छौँ। उत्पत्तिको किताब 17 अध्याय को 17 अध्यायको 5 पदलाई पढिदिनुहोस्।
अनि अब उसो तिम्रा नाम अब्राम भनिने छैन, तर तिम्रो नाम अब्राहाम हुनेछ, किनकि मैले तिमीलाई धेरै जातिहरूका पिता तुल्याएको छु।
है, अनि एक पदमा हामीले देख्छौँ अब्राहमको उमेर चाहिँ 99 वर्षको भएको थियो, 99 वर्षका थिए। अब 99 र 9ले चाहिँ सबैभन्दा ठुलो सङ्ख्यालाई देखाउँदछ अथवा पाको मान्छेलाई देखाउँदछ है, एउटा परिपक्वतालाई पनि देखाउँदछ है। अब्राहम चाहिँ एउटा परिपक्वतामा पुगेको मान्छे थिए है, यो कुरालाई हामीले बुझ्न सक्छौँ। अनि यहाँ अब्राहमको नाम चाहिँ पहिला अब्राहम थियो। अब्राहमको मतलब चाहिँ उनी चाहिँ के थिए, एउटा यहाँ तल यो कुरा चाहिँ बताएको छ है। यहाँ अब्राहम चाहिँ अब्राहमको अर्थ चाहिँ उनी चाहिँ एउटा विशेषहरूको पिता है भनिकन यहाँ बताइएको छ, उच्चहरूको पिता हैन। आज कति मण्डलीहरूमा यस्तै हुन्छ है, अनि उसलाई मन पर्नेहरूको चाहिँ पिता हुन चाहन्छ हैन, मन पर्नेहरूको अगुवा है, मन अनि सानो गरिब दुखीहरूको चाहिँ वास्तै हुँदैन हैन। आज हामी प्रभुको छोराछोरीहरू चाहिँ है, अब यहाँ अब्राहम हुनुपर्छ। अब्राहमको मतलब चाहिँ धेरैका पिता, अनेकौंको पिता, हामी सबैसँग एउटै प्रकारको व्यवहार हामीले गरिनुपर्छ हैन, चाहे त्यो गरिब होस् चाहे धनी होस्, त्यहाँ पक्षपात हुनु हुँदैन है। आज त्यहाँ कुनै प्रकारको भेदभाव हुनु हुँदैन है। अनि सबै प्रकार एउटै प्रकारको व्यवहार आज हामीले गर्नुपर्दछ है मण्डलीमा। आज यो कुरा चाहिँ अब्राहमको जीवनबाट, आज अब्राहम चाहिँ यस्तो प्रकारको व्यक्ति थिए है। पछि उनी एउटा अनेकौंको पिता भएर उनीहरूले के गरे, अनि धेरै जातिको निम्ति एउटा आशिषको कारण बन्नुभयो अब्राहम है। यस कारण यहाँ अब्राहमको नाम त्यसै लिएको छैन। यस कारणले गर्दा अब्राहम चाहिँ अब अब्राहमको विषयमा धेरै कुराहरू एउटा श्रेष्ठ व्यक्तिलाई बताउँछ। अब्राहमले चाहिँ एउटा अनेकौंका उहाँ चाहिँ पिता हुनुहुन्छ, सबलाई एक समान व्यवहार गर्ने, एउटै प्रेम गर्ने, आज छलकपट नभएको व्यक्ति अब्राहमलाई बताउँदछ है। अनि यो कुरा चाहिँ बताउँदछ। अनि यहाँ अर्को कुरा चाहिँ अब्राहम चाहिँ आज हाम्रो जीवनमा पनि यो हामी पनि धेरैलाई एउटा सन्त्वना दिने हामी बन्न सक्नुपर्छ है, धेरैलाई सन्त्वना दिन सक्ने हामी पनि बन्नुपर्छ है। यो कुरा चाहिँ यहाँ बताएको छ। यस कारणले गर्दा यो अब्राहमको विषयमा त्यहाँ अब्राहमका सन्तान भनी छोरा हुन् भनिकन यो कुरा बताएको छ। अब यो जक्कै पनि अब के भएको छ, धेरैको निम्ति के भन्छ, उत्साहको कारण, सन्त्वनाको कारण, धेरैलाई एउटा पक्षपात नगर्ने है, सबैलाई एक समान व्यवहार गर्ने, एक समान प्रेम गर्ने आज व्यक्ति अब्राहम बन्न सके है। त्यस कारणले गर्दा जक्कै बन्न सके है। त्यस कारणले अब अब्राहमको सन्तान भएपछि अब्राहमकै कुरालाई फलो गर्नु पर्यो नि त होइन। त्यस कारण त्यस्तो प्रकारको व्यक्ति बन्न सके। त प्रियो, आज हामी पनि अब्राहमको सन्तान भनिकन हामी कहलाएका छौँ होइन। र आज यस कारणले गर्दा आज हामीले ठिक प्रकारको फल फलाएनौँ भने होइन, अनि प्रभु यो यूहन्नाले के भन्छ, एउटै वचन पढिहालौँ त। यूहन्नाले के भन्दछ, अनि अब्राहम हाम्रो पिता हो भनेर तिमीहरूले के नगर्नु रे, घमण्ड नगर्नु भनिकन भन्दछ। मत्तीको सुसमाचार 3 अध्यायमा सायद हुन्छ, एउटा पद हेरेर हामी सक्छौँ। मत्तीको किताब 3 अध्यायको 9 पदलाई पढिदिनुहोस् अनि हामी सक्छौँ।
अनि अब्राहाम हाम्रा पिता हुनुहुन्छ भन्नलाई आफ्ना मनमा नसोच, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहामका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ।
हजुर हजुर है, आज ती शास्त्री फरिसीहरूले है, यहुदीहरूले आज यही कुरा मनमा उनीहरूले लिएको थिए है कि अब्राहम हाम्रो पिता हुनुहुन्छ भनिकन है। त आज हामी त्यस्तो प्रकारको हुनु हुँदैन हैन। आज परमेश्वरले अब्राहमको निम्ति ढुङ्गाबाट पनि सन्तान खडा गर्न सक्नुहुन्छ है। त हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा आज हामीले हाम्रो जीवनमा पनि त्यो जक्कै जस्तो आज हामी एउटा है पहिला एउटा दुर्गन्धले भरिएको है, अनि त्यो एउटा श्रापित त्यो ठाउँ है, आज उनी चाहिँ त्यो ठाउँमा एउटा कस्तो एउटा सुगन्धित बन्नु सके है, एउटा सुगन्धित बन्नु सके, अनि साथै एउटा के बन्न सके, आशिषित बन्न सके है जक्कै। यसै प्रकारले आज तपाईँ र म पनि प्रभुमाई दिनमा एउटा आशिषित बन्नुपर्छ है। प्रभुले हामीलाई यो वचनमा आशिष दिएका हुन्। मैले लामो समय लिएँ होला, मलाई माफ गर्नुहोस्, जय त्यही भुल त्रुटि गरेँ, क्षमा दिनुहोस् सबलाई। जय मसीह।
जय मसीह। हुन्छ, अब हाम्रो भाइ भक्तलाई ल्याइकन प्रभुको वचन हामीलाई प्रशस्त मात्रामा बाँडेर जानुभएको छ। प्रभुलाई धन्यवाद होस्, भाइलाई पनि धन्यवाद छ अनि प्रभुले आशिष दिएका हुनुहुन्छ। अब जतिजना हामी वचन सुन्यौँ, अब उसलाई वचनलाई हामीले सिरोपर गर्नको लागि प्रभुले सहायता गरेका हुनुहुन्छ। अब वचन रक्षाको लागि प्रार्थना गर्नेछौँ। वचन रक्षाको लागि प्रार्थना गर्नेछौँ। भाइ आरबी भाइ को छ? भाइ आरबी भाइ प्रार्थना गरिदिनुहोस्।
हजुर हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने सत्य जीवित परमेश्वर पिता, तपाईँको पवित्र नामको प्रशंसा नगरी सक्दैनौँ। हामीलाई सधैँ सधैँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ र आजको दिनसम्म हामीलाई अनुग्रहको दृष्टि गरिकन राख्नु भएको छ। हामी जो छौँ तपाईँको अनुग्रहले छौँ, जे छौँ तपाईँको दृष्टिमा स्पष्ट छौँ। योग्यता त हामीमा कहाँ छ र प्रभु? प्रार्थना गर्नुभन्दा पहिला सबै प्रकारको कमजोरता दुर्बलता तपाईँको बहुमूल्य रगतको परिधि मुनि आउँछु। मलाई तपाईँले क्षमा गरिदिनुहोस्, रगतले धुनुहोस्, शुद्ध गर्नुहोस्, बिन्ती छ। यसरी हामीलाई फेरि पनि तपाईँ प्रभुको ईश्वरीय सङ्गतिमा रमाउन दिनुभयो। प्रभुजी, आज तपाईँ सामर्थ्य प्रभुले यसरी आफ्नो स्वर्गीय सिद्ध विचारलाई आज हामीमा राख्नु भएको छ। हामी जति पनि अनलाइन यो प्रभुजी जुममा हामी जोडिएको छौँ, यस प्रकारले प्रभुजी तपाईँ प्रभुको विचार हाम्रो बिचमा राख्नुभयो। किनभने परमेश्वर तपाईँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ, हरेकको खाँचोलाई आवश्यकतालाई जान्नुहुन्छ। प्रभुजी, यस प्रकारले आफ्नो दासमा।